Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा कर्मचारी सञ्चय कोष प्रमुख सहायक पाँचौं तहको एक्जाम तयारीको लागि फर्स्ट पेपर एमसीक्यू सामान्य ज्ञानबाट सेट 3 पार्ट 1 बाट 25वटा प्रश्नहरू लिएर आएको छु। यो भिडियो आगामी परीक्षाको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ आजको 25वटा प्रश्नहरूबाट। प्रश्न नम्बर 1, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2024 मा नेपाल कति स्थानमा रहेको छ? अप्सन ए 107, बी 105, सी 103, डी 101। र यसको सही उत्तर हो अप्सन ए 107औं स्थान। प्रश्न नम्बर 2, भूकम्पीय जोखिमको आधारमा नेपाल विश्वको कतिौं स्थानमा पर्दछ? अप्सन ए 11औं, बी 10औं, सी 12औं, डी 15औं। र यसको सही उत्तर अप्सन ए 11औं। प्रश्न नम्बर 3, कोषको उद्देश्य प्राप्तिका लागि कोषमा कर्मचारी सञ्चय कोषमा कति प्रकारका सेवाहरू व्यवस्था गरिएको छ? र यसको सही उत्तर हो अप्सन बी 3वटा। प्रश्न नम्बर 4, नेपालमै पहिलो सावर बन्जी कहाँ सञ्चालन गरिने भएको छ? र यसको सही उत्तर अप्सन डी पोखरा। प्रश्न नम्बर 5, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो? र यसको सही उत्तर अप्सन बी दोस्रो। प्रश्न नम्बर 6, उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसियाले कहिले प्रवेश गरेको हो? र यसको सही उत्तर अप्सन ए 2025 जनवरी। प्रश्न नम्बर 7, नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश कहिले निर्यात गरियो? र यसको सही उत्तर अप्सन बी विक्रम सम्वत 2081 कार्तिक 5। प्रश्न नम्बर 8, नेपाल बीमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्म जीवन बीमामा आबद्ध नेपालीको संख्या कति रहेको छ? र यसको सही उत्तर अप्सन बी 42.87%। प्रश्न नम्बर 9, नेपाल सरकारको वैधानिक कानुन 2004 को घोषणा पद्म शमशेरले कहिले गरेका थिए? र यसको सही उत्तर अप्सन बी 2004 माघ 13। प्रश्न नम्बर 10, राजा प्रताप मल्लले रानी पोखरीको निर्माण कहिले गरेका थिए? र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 1727। प्रश्न नम्बर 11, ऐतिहासिक सिलगढीमा नेपाली फौजसँग लडाईँ गर्ने अङ्ग्रेज फौजको नेतृत्व कसले गरेका थिए? र यसको सही उत्तर अप्सन बी किनलक। प्रश्न नम्बर 12, राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो? र यसको सही उत्तर अप्सन ए वीरताभूमि। प्रश्न नम्बर 13, इस्लाम धर्म अनुसार अनिवार्य गरिने दानलाई के भनिन्छ? र यसको सही उत्तर अप्सन ए जकात। प्रश्न नम्बर 14, नेपालमा पहिलो कमलरी प्रथा मुक्त घोषित जिल्ला कुन हो? र यसको सही उत्तर अप्सन सी दाङ। प्रश्न नम्बर 15, नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? र यसको सही उत्तर अप्सन सी भोट बर्मेली। प्रश्न नम्बर 16, नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने प्रचलन रहेको छ? र यसको सही उत्तर अप्सन डी कुमारी। प्रश्न नम्बर 17, साहित्यकारको उपनामका सम्बन्धमा कुन जोडा सही छैन? ए बैरागी काइला तिलविक्रम नेम्वाङ, बी बैरागी जेठा घनश्याम अधिकारी, सी व्याकुला माइला प्रदीप कुमार राई, डी चट्याङ मास्टर मोहन वैद्य। र यसमा कुन सही छैन भनेको छ? सही नभएको चाहिँ अप्सन सी हो, डी हो है, चट्याङ मास्टर मोहन वैद्य। प्रश्न नम्बर 18, तल दिएका मध्ये कुन ताल क्षेत्र रामसार सूचीमा भएको छैन? र ए घोडाघोडी ताल, बी गोसाइकुण्ड, सी फोक्सुण्डो ताल, डी छोररोल्पा ताल। र यसको सही उत्तर हो छोररोल्पा ताल। प्रश्न नम्बर 19, सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार सबैभन्दा धेरै कृषियोग्य भूमि भएको प्रदेश कुन हो? र यसको सही उत्तर अप्सन बी कोशी प्रदेश। प्रश्न नम्बर 20, सार्कको कार्यकारी अङ्ग देखाएका मध्ये कुन हो? ए राष्ट्र प्रमुख बैठक, बी सचिवालय, सी मन्त्री परिषद, डी स्थायी समिति। र यसको सही उत्तर अप्सन बी सचिवालय। प्रश्न नम्बर 21, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? र यसको सही उत्तर हो अप्सन डी बङ्गलादेश ढाकामा। प्रश्न नम्बर 22, निम्नमध्ये आसियानको संस्थापक राष्ट्र कुन होइन? A Indonesia, B Thailand, C Malaysia, D Myanmar. र यसको सही उत्तर अप्सन डी म्यानमार चाहिँ संस्थापक राष्ट्र होइन। प्रश्न नम्बर 23, संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनको इयर अफ मिलेट्स अन्तर्राष्ट्रिय फोटो प्रतियोगितामा पहिलो फोटोग्राफ जोनाथन रिज कुन देशका नागरिक हुन्? र यसको सही उत्तर अप्सन डी दक्षिण अफ्रिका। प्रश्न नम्बर 24, नेपालको संवैधानिक मस्यौदा समितिको संयोजक को थिए? र यसको सही उत्तर अप्सन सी कृष्ण प्रसाद सिटौला। प्रश्न नम्बर 25, जैविक विविधता सम्बन्धी महासन्धि कुन सम्मेलनमा हस्ताक्षरण गरिएको थियो? र यसको सही उत्तर अप्सन डी रियो सम्मेलन। आजलाई यति नै। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तै भिडियोको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।